झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटमा जग्गा हिनामिना प्रकरणमा सर्वोच्चको पूर्ण पाठ सार्वजनिक। मुलुकभरका हदबन्दी छुटको जग्गा बेच्न, मास्न र बाँझो राख्न निषेध। आर्थिक वर्षको 10 महिना सकिने लाग्दा सरकारको आम्दानी भन्दा खर्च धेरै, सरकारी वित्त झन्डै 2 खर्ब रुपैयाँले घाटामा। सहकारी ठगीबारे संसदीय छानबिन समिति बनाउने विषयमा सत्ता र प्रतिपक्षको आआफ्नो अडानले संघीय संसदमा गतिरोध सृजना, बजेट अधिवेशन समेत प्रभावित हुने संकेत। गाजा क्षेत्रमा सैन्य कारवाही तीव्र बनाएसँगै इजरायलद्वारा हजारौं प्यालेस्टाइनीलाई रफाह छाड्न सूचित, मानवीय सङ्कटको उच्च जोखिम। र Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा, फुलह्याम 4-0 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र सुरज। समाचार अब विस्तारमा।
निश्चित उद्देश्यका लागि पाएको हदबन्दी भन्दा बढीको जग्गा अन्य प्रयोजनमा उपभोग वा साटफेर गर्न, मास्न वा बेचबिखन गर्न सर्वोच्च अदालतले स्थायी रूपमै लगाम लगाइदिएको छ। सरकारबाट हदबन्दी छुट पाएको जग्गा दुरुपयोग गर्न मात्र होइन, बाँझो राखेको भेटिए पनि त्यसलाई सरकारकै स्वामित्वमा ल्याउने गरी सर्वोच्चले सरकारका नाममा परमादेश जारी गरेको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 13मा झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 343 रोपनीभन्दा बढी जग्गा साटफेर गरेर व्यापारिक प्रयोजनमा लगाउन दिने गरी निर्णय गरेको थियो। सो निर्णयलाई नीतिगत भ्रष्टाचार भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो, जसमा सर्वोच्चले गत माघ 24मा नै सरकारको निर्णयलाई गैरकानुनी भन्दै बदर गरेको थियो। फैसलाको पूर्णपाठ हिजो सार्वजनिक गर्दै सर्वोच्चले हदबन्दी छुट सम्बन्धी अन्य जग्गाको हकमा समेत कडा शर्तसहितको ऐतिहासिक व्याख्या गरिदिएको छ। साथै गिरिबन्धुको जग्गा यसअघि नै व्यक्तिका नाममा लैजाने गरी भएका निर्णय पनि बदर गर्दै सरकारका नाममा कायम गर्न पनि सर्वोच्चले परमादेश जारी गरेको हो। फैसलामा भनिएको छ, हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिए बमोजिम प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली बाँझो राखिएको अवस्थाको जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दी भन्दा बढी देखिएको जग्गा नेपाल सरकारका नाममा प्राप्त गर्नु गराउनु। सर्वोच्चको सो व्याख्याले कानून नै बदलेर सत्ता र शक्तिको दुरुपयोग गरी हदबन्दी छुट प्राप्त जग्गालाई अन्य काममा लगाउन शासक शक्ति केन्द्रबाट हुने चलखेललाई पनि लगाम लगाइदिएको छ। गिरिबन्धु टी स्टेटको सम्बन्धित फैसलाको पूर्णपाठ मार्फत गरिएको न्यायिक व्याख्याले हदबन्दीमा छुट पाएका देशभरका जग्गा दुरुपयोग वा अरू नै काममा प्रयोग गर्न मात्र नभई बाँझो राखेमा पनि त्यो सरकारकै नाममा प्राप्त हुने नजिर स्थापित भएको अधिवक्ता अर्यालले बताउनुभयो।
आर्थिक वर्षको 10 महिना सकिने लाग्दा सरकारी वित्त झन्डै 2 खर्ब रुपैयाँले घाटामा छ। पुँजीगत खर्च निकै न्यून रहे पनि लक्ष्य अनुसार राजस्व सङ्कलन नहुँदा सरकारी वित्त घाटा निरन्तर बढेको हो। गत शुक्रबारसम्म सरकारको कुल आय प्राप्ति 8 खर्ब 45 अर्ब 34 करोड रुपैयाँ मात्र छ। यो वार्षिक लक्ष्यको 57.41% हो। सोही अवधिमा कुल सरकारी खर्च 10 खर्ब 37 अर्ब 29 करोड रुपैयाँ छ। यो वार्षिक लक्ष्यको 59.23% हो। चालु आर्थिक वर्षमा सरकारले राजस्व सङ्कलन मार्फत 14 खर्ब 22 अर्ब रुपैयाँ प्राप्त गर्ने लक्ष्य तय गरेको छ। यसअनुसार वैशाखसम्मको लक्ष्य 11 खर्ब 18 अर्ब 92 करोड रुपैयाँ हो। तर वैशाखसम्म लक्ष्यभन्दा 2 खर्ब 98 अर्ब 67 करोड रुपैयाँ रकम राजस्व उठेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। वैशाखमा मात्र 1 खर्ब 9 अर्ब 50 करोड राजस्व सङ्कलनको लक्ष्य भए पनि हालसम्म 66 अर्ब 80 करोड रुपैयाँ मात्र उठेको छ। यस वर्ष 10 महिनासम्मको राजस्व सङ्कलन गत वर्ष सोही अवधिको तुलनामा करिब 7.5%ले मात्र बढी हो। चालु आर्थिक वर्षमा सरकारले गत वर्षको भन्दा करिब 40%ले बढी राजस्व सङ्कलन गर्ने लक्ष्य तय गरेको थियो। तर सुरुदेखि औसतमा हरेक महिना 10% भन्दा कमले मात्र राजस्व सङ्कलन भएको तथ्याङ्कले देखाउँछ। अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्रीले भन्नुभयो, गत वर्षदेखि परिमाणात्मक बन्देज लगाएपछि घट्न थालेको आयात अझै बढ्न सकेको छैन। हाम्रो राजस्वको मुख्य स्रोत आयात नै हो। भन्सार नाकाहरूमा राजस्व चुहावट उच्चस्तरीय समितिको बैठक राखेर प्रहरी प्रशासनसँग समन्वय गरेर राजस्व प्रणाली चुस्त बनाउने प्रयास गरिरहेका छौँ। यद्यपि नतिजा आइसकेको छैन। विद्युतीय सवारी साधनमा दिइएका विभिन्न छुट तथा सहुलियतका कारण पेट्रोलियम पदार्थमा आधारित सवारी साधनको आयात कम भएकाले अनुमान गरे अनुसार राजस्व सङ्कलन हुन नसकेको पनि खत्रीले बताउनुभयो। चालु आर्थिक वर्षका पछिल्ला महिनामा सरकारी वित्त घाटा निरन्तर जसो बढिरहेको छ। गत फागुन मसान्तसम्म यस्तो घाटा 1 खर्ब 21 अर्ब रुपैयाँ थियो। वैशाख 28 गतेसम्म आइपुग्दा यो बढेर 1 खर्ब 91 अर्ब 95 करोड रुपैयाँ पुगेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। 12 वर्षपछि पुनः अर्थमन्त्री बनेका वर्षमान पुनले गत फागुन 23मा कार्यभार सम्हाल्दै गर्दा राजस्व सङ्कलन 20% बढाउने दावी गर्नुभएको थियो।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा उपस्थित भएर जवाफ दिन नपाएको गुनासो गर्नुभएको छ। चितवन पुगेका गृहमन्त्री लामिछानेले भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै आफूलाई बोल्न नदिएर कंग्रेसले संसद अवरुद्ध पारेको बताउनुभयो।
एकपटक संसदमा बोल्न त पाउनु पर्ला नि त मैले। संसद सार्वभौम संसद हो, यसले बोल्न दिने त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपालाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन, नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु। त्यति अधिकार छैन मेरो। एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। धेरै कुरा गर्न सकिला, तर एकपटक बोल्ने अधिकार छ कि छैन मेरो?
गृहमन्त्री लामिछानेले सहकारी ठगीका मुख्य आरोपी गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गर्ने प्रयास भइरहेको बताउनु भएको छ। राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग समेत आफ्नो कुरा भइरहेको उहाँले बताउनुभयो।
जे जे हामी गरिरहेका छौँ त्यसमा निरन्तर हामी काम गरिरहेका छौँ। मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। त्यो कुराकानीमा केही कुराहरू भए, हाम्रो चाहिँ यो ट्रिटी नभएका कारणले केही कठिनाइहरू छन्, त्यो सुपुर्दगी सन्धि भएको छैन। त्यो कठिनाइका कारणहरू चाहिँ ले गर्दाखेरि अलिकति पोलिटिकल डायलग्सहरूको आवश्यकता पर्छ, अलिकति डिप्लोमेटिक कुराहरू हुन्छ। म आफ्नो काम गरिरहेको छु। रिजल्ट आएपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ नि, यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु।
बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सूर्य दर्शन सहकारीको रकम हिँडेमिनामा राई मुछिएका छन्। पक्राउ गर्न प्रहरीहरूको अन्तर्राष्ट्रिय संगठन इन्टरपोल मार्फत पक्राउका लागि सूचना समेत जारी गरिसकेको अवस्थामा राई फरार छन्।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्नका लागि रवि लामिछानेलाई आफूले राखिएको प्रस्ताव अस्वीकार गरेपछि काङ्ग्रेसले सहकारी प्रकरण ल्याएको दावी गर्नुभएको छ। काठमाडौँ महानगरपालिका कमिटिले आयोजना गरेको कार्यक्रममा ओलीले काङ्ग्रेस सत्ता स्वार्थमा डुबेको आरोप लगाउनुभयो। सहकारी ठगीको आरोप लगाए पनि त्यसको खण्डन संसदमा गर्नका लागि उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई नदिएकोमा ओलीले आपत्ति जनाउनुभयो। आफूले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव नमान्दा उपप्रधानमन्त्री लामिछानेलाई काङ्ग्रेसले सहकारी ठगको आरोप लगाइरहेको र संसदमा अलोकतान्त्रिक गतिविधि देखाइरहेको ओलीको भनाइ थियो। उहाँले भन्नुभयो,
नेपाली कंग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ। रात त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कंग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कंग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काम? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाफ दिन्छु भन्दा जवाफ दिन दिँदैन, बोल्न दिँदैन।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। कर्णालीको समग्र विकास र समृद्धिमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूबीच साझा धारणा बढाउने भन्दै मुख्यमन्त्रीले जेठ 4 गतेका लागि बैठक बोलाउनु भएको हो। समृद्धि विकास सबैको साझा र सरोकारको विषय भएकाले सबै राजनीतिक दलहरूबीच साझा सहमति खोज्ने उद्देश्यले सर्वदलीय बैठकको आयोजना गरिएको मुख्यमन्त्री कँडेलले बताउनुभयो। बैठकमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलका प्रदेश अध्यक्षसहित 3 जना र दलका नेता वा प्रमुख सचेतकहरूलाई सहभागिताका लागि आमन्त्रण गरिएको छ। प्रदेशसभामा नेपाली कंग्रेस, माओवादी केन्द्र, एमाले, एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सहकारी ठगीका बारेमा संसदीय छानबिन समिति बनाउने विषयमा सत्तापक्ष र प्रमुख प्रतिपक्षको अडानले सङ्घीय संसदमा गतिरोध सृजना भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने अडान कायमै राखेको छ। काङ्ग्रेसको अडानलाई सरकार र सत्तापक्ष दलले सामान्य रूपमा लिँदा यो अवस्था सृजना भएको हो। समिति नबनुन्जेल संसद चल्न नदिने काङ्ग्रेसले घोषणा नै गरिसकेको छ। काङ्ग्रेसको मागमा सत्तापक्षले मध्यमार्गी बाटो खोज्ने प्रयास नगर्दा बजेट अधिवेशन प्रभावित हुने जोखिम बढेको छ।
समस्याग्रस्त सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनका विषयमा सत्तापक्ष र प्रतिपक्षबीच सहमति नहुँदा संघीय संसदको बजेट अधिवेशनको पहिलो दिन शुक्रबार दुवै सदनमा कार्यसूची नै प्रभावित भयो। संघीय संसदको बजेट अधिवेशनका लागि बोलाइएको राष्ट्रिय सभा र प्रतिनिधि सभाका बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भए। नेपाली कंग्रेसले सहकारीको रकम अपचलन सम्बन्धमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको समेत संलग्नताको आरोप लगाउँदै निष्पक्ष र स्वतन्त्र छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग पुनः अघि सारेको छ। कंग्रेस महामन्त्री गगन थापा भन्छन्,
प्रतिपक्ष दलले त्यत्रो सदस्य राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो, किन हामी चाहिने भन्दा बढी लचकदार भइरहेका छौँ। लामो समयदेखि सरकारको तर्फबाट भनिराखिएको गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहेको कुरा गृहमन्त्रीलाई उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो।
गृहमन्त्री लामिछानेमाथि संसदीय समिति गठन गर्नुपर्ने मागप्रति दलहरूबीच ठोस सहमति हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले सदनको अवरोध हटाउन अनौपचारिक संवाद जारी राखेका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सहमतिका लागि ठोस प्रगति नभए पनि सदनको बैठक बस्ने दिनसम्म सरकारले सहमतिका लागि कुनै न कुनै उपाय निकाल्ने बताए। उनले भने,
सरकार त सधैँ अहिले मात्रै होइन कि जति नै खेर पनि समस्याको समाधानको लागि चाहिँ तयार नै छ। अझ सम्माननीय प्रधानमन्त्रीज्यू त राजनीतिक निकास निकाल्नुपर्छ भन्ने बारेमा त जहिले पनि त चाहिँ लागिरहनु भएकै विषयवस्तु त करिब करिब स्थापित नै विषयवस्तु हो जस्तो मलाई लाग्छ।
भनेपछि समिति बन्ने भयो हैन?
अहिले समिति बन्ने कुरा गरे होइन मैले, समिति मैले बन्ने कुरा गरे होइन।
समिति बन्ने माग छ नि त, तर कंग्रेसको चाहिँ
समस्याको समाधान के गर्ने, कसरी हल निकाल्ने, निकास त एउटा बाटो त निकाल्नु पर्यो नि सधैँ यसरी नै। अब हामी त संसद त जहिले पनि अरू कुरा गर्न चाहिँ भन्दा पनि संसद अवरोधै गरिरहने, एउटा यसो केही विषय निस्क्यो भने संसद अवरोधै गर्ने जुन चाहिँ आइरहेको छ नि लगातार, यी विषयवस्तुहरू चाहिँ सही छैन।
सत्तारूढ दल एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसको माग अनुसार कुनै सांसद अनुसन्धान अधिकारी बन्न नसक्ने बताए। कंग्रेसले उठाएको विषय गलत रहेको भन्दै नाजायज ढंगबाट सम्झौता हुन नसक्ने उनले बताए। सहकारी ठगी गर्नेलाई कार्यवाही गर्ने हो भने समग्रतामा समिति बनाउन सकिने उनको भनाइ छ। उनले भने,
प्रमुख प्रतिपक्षले यो सांसद यो अनुसन्धान अधिकारी हो अनि त्यो हुनुपर्छ भन्ने बित्तिकै हामी चाहिँ मान्न पर्ने? म अनुसन्धान अधिकारी बन्न तयार छैन, म जस्ता कोही सांसद तयार छैन। अनि प्रमुख प्रतिपक्षले भनेको छ बस्नुपर्छ भनेर हुन्छ, हामी बस्न तयार छैन। उहाँहरूले उठाएको विषय गलत हो। गलत विषयमा नाजायज ढङ्गबाट सम्झौता हुन सक्दैन। यदि सहकारी ठगीहरूलाई बदमासी गर्नेहरूलाई कारवाही गर्ने हो भने समिति बनाऊ, त्यो समिति समग्रतामा हुन्छ। अमुक कोही व्यक्तिका नाम जोडेर समिति बनाउने यो इतिहासमा काहीँ परम्परा पनि छैन।
आगामी जेठ 1 गते बस्ने बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सदनमा देखिएको गतिरोध संवादबाटै टुङ्गिने भएकाले फराकिलो भएर दलहरूले लचकता अपनाउनेमा आफू विश्वस्त रहेको बताए। उनले भने,
प्रमुख प्रतिपक्षले एउटा राजनीतिक अडान कायम राखेको छ। हामीले सत्ता पक्षको एउटा अडान थियो। यद्यपि त्यो हुँदै गर्दाखेरि पनि समग्र सहकारीमा आज जुन किसिमको एउटा समस्या आएको छ, त्यो समस्याको त फेरि हामी सबैले जिम्मेवारीपूर्वक त्यो समस्याको समाधान पनि गर्ने होला। यस हिसाबमा अब छलफल अझ हिजो अस्ति जस्तो नभइकन अलि फराकिलो भएर अलि लचक भएर अगाडि बढ्छ कि भन्ने मेरो पनि अनुमान छ।
लचक चाहिँ को हुने, सत्ता पक्ष कि प्रतिपक्ष?
लचक त हामी सबै हुने नि। अब देश र जनताको हितमा काम गर्ने भनेर राजनीति गरेपछि राजनीतिक पार्टीहरू सबै नै लचक हुनुपर्छ र हाम्रो मुख्य ध्येय चाहिँ न्याय सम्पादन गर्ने, अप्ठ्यारोमा परेका सङ्घ संस्थाहरू बचाउने र त्यो जनतासँग जोडिएका सबै कुरालाई हामी समाधान गर्छौँ भनेर राजनीति गरे पछाडि त हामी सबै नै लचक हुनु पर्यो नि, र त्यो सबै लचक हुन्छौँ भन्ने मलाई चाहिँ विश्वास।
राजनैतिक विश्लेषकले भने सत्तापक्ष र प्रतिपक्षी दलले मध्यमार्गी बाटो खोज्नुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालय राजनैतिक शास्त्र केन्द्रीय विभागकी पूर्व विभागीय प्रमुख प्राध्यापक डाक्टर मीना वैद्य मल्ल दलबीचको खिचातानीले जनतामा भ्रम सिर्जना गर्ने र प्रणाली नै प्रभाव पार्ने गरी संसद अवरुद्ध गर्दा कसैलाई फाइदा नहुने बताइन्। उनी भन्छिन्,
यसले जनता र सिस्टममा ठुलो चाहिँ कन्फ्युजन ल्याउँछ। त्यो भनेको प्रजातन्त्रको एउटा दुर्भाग्य हो, अनलाइकली एस्पेक्ट हो। त्यो चाहिँ हुनु हुँदैन। दोषीलाई निर्दोष पनि बनाइनु हुँदैन, होइन, निर्दोषीलाई फेरि दोषी पनि बनाइनु हुँदैन। त्यसकारण फ्याक्ट फाइन्डिङको आधारमा सत्य के हो, तथ्य के हो, होइन, त्यसको आधारमा इस्युजलाई चाहिँ सकेसम्म चाँडै निराकरण गर्नुपर्छ। संसद नै अवरुद्ध गर्ने हिसाबले यो अगाडि यसरी जाँदाखेरि यो कसैको लागि पनि फाइदा हुँदैन, होइन, देश र जनताको फाइदा छैन यसमा।
संसदलाई सहमतिपूर्वक सञ्चालन गरेर जीवन्त, गतिशील र जनमुखी बनाउनु पर्नेमा पछिल्लो समय समस्याग्रस्त सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनका लागि कंग्रेसले अडान कायमै राखेपछि गतिरोध सिर्जना भएको छ। नीति तथा कार्यक्रम र बजेटमा छलफल गरेर पारित गर्ने मुख्य कार्यभार रहेको अधिवेशनमा 40वटा भन्दा बढी नयाँ विधेयक प्रस्तुत गर्ने सरकारको तयारी छ। किनभने हिउँदे अधिवेशनमा पनि विधेयक पारित गर्ने काम खासै हुन सकेको थिएन। बजेट अधिवेशनमा 30-40वटा विधेयक नै दर्ता गर्ने सरकारले गृह कार्य गरेको छ। तर यसअघिका अधिवेशनमा विधायकी कार्यले गति लिन नसके झैं बजेट अधिवेशनमा पनि संकेत देखिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सरकारले डिजिटल नेपालको लक्ष्य हासिल गर्न अपनाउनु पर्ने नीति र परिवर्तन गर्नुपर्ने पक्ष समावेश गरी ई गभर्नेन्स ब्लुप्रिन्ट अर्थात् विद्युतीय सुशासनको खाका तयार पारेको छ। विश्वभर प्रचलनमा रहेका सफल प्रयासहरूको अध्ययन र उपयुक्त हुन सक्ने पहलहरूलाई समावेश गरेर विद्युतीय सुशासन आयोगले हालै मात्र सो खाका तयार पारेको जनाएको छ। ब्लुप्रिन्टले नेपालको सम्पूर्ण सार्वजनिक सेवा प्रणालीको डिजिटल रूपान्तरणका लागि मार्ग निर्देशन प्रदान गर्ने आयोगको दावी छ। मन्त्रीपरिषद बैठकमा पेश हुने तयारीमा रहेको सो खाकाले नेपालको डिजिटल सरकारका विभिन्न पक्षहरूको पहिचानका साथै आवश्यक कानुनी तथा नियमनकारी व्यवस्थाहरूलाई अद्यावधिक गर्न र सरकारका विद्युतीय सेवा प्रवाहमा निरन्तर सुधारका लागि विभिन्न सिफारिस र सुझाव प्रदान गर्ने आयोगले जनाएको छ। यस खाकाले विद्युतीय साक्षरता र सिपको विकास गर्ने, विद्युतीय सेवा प्रवाहका मापदण्ड तय गर्ने र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय साझेदारीहरू वृद्धि गर्ने पनि लक्ष्य राखेको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। कर्णाली राजमार्गको सुर्खेत जुम्ला सडक खण्डमा रात्रिकालीन यातायात सञ्चालन गर्न कालीकोटका स्थानीयले माग गरेका छन्। सडकको स्तरोन्नति गर्नुको सट्टा सवारी साधन सञ्चालनमा रोक लगाएर सरकारले नागरिकलाई शास्ति दिएको गुनासो गर्दै स्थानीयले राजमार्गमा 24 घण्टा यातायात खुलाउन माग गरेका हुन्। एक दशक अघि धेरै दुर्घटना भएको भन्दै सरकारले कर्णाली राजमार्गमा रात्रिकालीन यातायात बन्द गर्ने निर्णय गरेको थियो। त्यस बेलादेखि हालसम्म सुर्खेत जुम्ला सडक खण्डमा बेलुकी 8 बजेदेखि बिहान 5 बजेसम्म यात्रुवाहक तथा मालवाहक यातायात सञ्चालन गर्न नपाइने हाम्रा सहकर्मीले जनाएका छन्। कर्णाली राजमार्गको स्तरोन्नति गरेर सडक सुधार्नुको सट्टा राति गाडी चलाउन रोकेर दुःख दिने गरेकाले रारा आउने पर्यटकलाई शास्ति भएको पर्यटन व्यवसायी जीवन कुमार शाहीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा सैन्य कार्यवाही तीव्र बनाएसँगै इजरायलले हजारौं प्यालेस्टाइनीलाई रफाह छोड्न सूचित गरेको छ। इजरायलले सामाजिक सञ्जाल तथा पर्चा मार्फत सूचना प्रवाह गर्दै गाजाको पूर्वी क्षेत्र अल मावासीमा जान रफाहका सर्वसाधारणलाई सुझाएको बीबीसीले जनाएको छ। अल मावासीलाई इजरायलले मानवीय क्षेत्रको रूपमा विस्तार गरेको जनाएको छ। रफाहमा इजरायलले सैन्य कार्यवाही बढाएसँगै विस्थापित भएकाहरू रफाहको बाटोमा अल्पत्र परिरहेका छन्। मानवीय सङ्कट उत्पन्न हुन सक्ने भन्दै अमेरिका लगायत अन्य मुलुकले रफाहमा स्थलगत आक्रमण रोक्न चेतावनी दिए पनि इजरायलले भने योजनाबद्ध रूपमा अघि बढेको छ। यसैबीच प्यालेस्टाइन समर्थक हमासले बन्दीहरू रिहाई गरेमा गाजामा युद्धविराम हुन सक्ने अमेरिकाले जनाएको छ। हमासले बन्दी रिहाई गरेको भोलिपल्टै युद्धविरामको हुन सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। गत अक्टोबर 7 देखि जारी युद्धका बीच हमासले 128 जना बन्दी बनाएको इजरायलको दावी छ।
अब खेल प्रसङ्ग। Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। हिजो भएको खेलमा फुलह्यामलाई 4-0 गोल अन्तरले पराजित गर्दै सिटी शीर्ष स्थानमा उक्लिएको हो। सिटीको जितमा जोस्को गवार्डियोलले 2 तथा फिल फोडेन र जुलियन अल्भारेजले 1-1 गोल गरे।
ग्वार्डियलले खेलको 13औं र 71औं मिनेटमा गोल गरेका थिए। फोडेनले 59औं र अल्भारेजले अतिरिक्त समयमा गोल गरेका थिए। यो जितसँगै सिटीले शीर्ष स्थानमा 2 अङ्कको अग्रता लिएको छ। सिटीको 36 खेलबाट 85 अङ्क भएको छ भने दोस्रो स्थानको आर्सनलको 83 अङ्क छ। फुलह्याम 44 अङ्कसहित तालिकाको 14औं स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा छिटपुट वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त भरे साँझ 6:44 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।